दिक्तेलमा नेवार समुदायको लाखे जात्रा सुरु भएको छ। साउन 24 गते दिक्तेलको कर्म मन्दीरबाट लाखे जात्रा सुरु गरिएको हो। गठिया मंगलको दिनदेखि सुरु हुने लाखे दिक्तेलमा भने छोट्याएर जनै पूर्णिमाको दिनदेखि सुरु गरिएको हो। लाखे जात्रा कृष्ण अष्टमीको भोलिपल्ट रथ परिक्रमा गरी विसर्जन गर्ने चलन छ। लाखे सुरु भएको दोस्रो दिन वर्षभरि दिवंगत भएकाहरूको सम्झनामा दिवंगतको सापारू बनाएर दिवंगतप्रति श्रद्धासुमन व्यक्त गर्दै गाई जात्रा सापारू मनाउने गरिन्छ। त्यस दिन बिहानैदेखि दिवंगतको नाममा रामायण गाउँदै बजार परिक्रमा गरी बेलुकी सापारू सेलाउने चलन छ। लाखेको तेस्रो दिन रोपाई जात्रा गर्ने चलन रहेको दिक्तेल बजार सामाजिक गुठीका कोषाध्यक्ष इन्द्र कसजुले बताएका छन्।
लाखे जात्राको आज हामी पहिलो दिन क्वाटी पूर्णिमा अर्थात् जनै पूर्णिमाबाट हामी दिक्तेल बजार सामाजिक गुठीले लाखेको शुभारम्भ गरेका छौँ। आज जात्राको पहिलो दिन दिक्तेल बजारको कर्म मन्दिरबाट लाखेको पूजा अर्चना गरेर हामीले लाखेलाई सुरुवात गरेका छौँ। लाखेलाई हामी दिक्तेलको बजार परिक्रमा गर्ने क्रममा रत्नपार्कदेखि हाटडाँडासम्म र भवन लाइन भएर हामी हस्पिटल लाइनसम्म हामी आज पहिलो दिन नगर परिक्रमा गर्नेछौँ। दोस्रो दिन हामी गाई जात्रा अर्थात् दिवंगत हुनुभएका परिवारहरूको चाहिँ एउटा जीवनीमा आधारित रामायण र गाई जात्रा सापहरू मनाउँछौँ। तेस्रो दिन हामी रोपाइँ जात्रा मनाउनेछौँ भने एवं प्रकारले 28 गते बुधबार हामी आमन्त्रित लाखे समूहलाई यहाँ सामूहिक लाखे प्रदर्शनी गर्दैछौँ र कृष्ण जन्माष्टमीसम्म हामीले लाखेलाई विधिवत रूपमा निरन्तर हामी सञ्चालन गर्छौँ र भोलिपल्ट हामी कृष्ण जन्माष्टमीको रथलाई विसर्जन गरेर नगर परिक्रमा गरेर लाखेलाई विसर्जन गर्छौँ।
जिल्लाको ऐसेलु खर्क गाउँपालिकाको ऐसेलु खर्क, हलिसितुवाचुङ नगरपालिकाको अर्खौले, सल्ले, दिक्तेल रूपाकोट मछुवागढी नगरपालिकाको दिक्तेल, जाल्पा, खार्मी, बुइपा, दोबेला, खाल्ले, खोटेहाङ गाउँपालिकाको खोटाङ बजार, सिम्पानी, बर्रे लगायतका ठाउँहरूमा लाखे जात्रा गरिन्छ। लाखे जात्राको अवसरमा दिक्तेल रूपाकोट मछुवागढी नगरपालिका, हलिसितुवाचुङ नगरपालिका, ऐसेलु खर्क गाउँपालिका र खोटेहाङ गाउँपालिकाले साउन 25 गते एक दिन सार्वजनिक बिदा समेत दिएको छ।